गायिका एलिना चौहान बिहेपछि झन सङ्कटमा देखिएको छ। बिहेपछि अस्ट्रेलिया पलायन भएका एलिना चौहानमाथि यति बेला प्रश्न चिन्ह खडा भएको छ भने अस्ट्रेलियामा श्रीमानको व्यवसायलाई सघाउ गर्ने र महोत्सवको सिजनमा मात्र नेपाल आउने उनीमाथि आरोप लाग्न थालेको छ। तर यसमा भने एलिना चौहानले कुनै स्पष्ट धारणा व्यक्त गरेका छैनन्। अहिलेको सर्वाधिक डिमान्डेड गायिका मध्ये पर्छिन् एलिना चौहान। कुनै पनि कोणबाट टप 5 को गायिकाको सूची बनाउनु पर्यो भने छुटाउने गाह्रो हुने नाम हो गायिका एलिना चौहान। तर बिहेपछि उनी एकाएक हराउन थालेपछि उनीमाथि यति बेला प्रश्न उठ्न थालेको हो। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। केही समयदेखि करियरको पिक रहिरहेका गायिका एलिना चौहान बिहेपछि भने यति बेला अस्ताउन थालेका छन्। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका बागलुङ निवासी विष्णु सापकोटासँग उनको एक महिना अगाडि लगन गाँठो कसेकी थिइन्। बिहेपछि उनले साङ्गीतिक करियरमा नयाँ मोड आएको छ। एलिना चौहान यति बेला श्रीमानसँगै अस्ट्रेलिया प्लान भएका छन्। उता पलायन भएसँगै यति बेला केही दिन अगाडि एलिनाले साङ्गीतिक कार्यक्रमको लागि श्रीमानलाई समेत साथमा लिएर दुबई गएको देखिन्छ, जुन भिडियो सामाजिक सञ्जालमा निकै भाइरल छ। त्यहाँ उनीहरू घुमघाम र मस्ती गरेको पनि देखिन्छ। दुबईबाट उनीहरू नेपाल नफर्की सिधै अस्ट्रेलिया गएका हुन्। अस्ट्रेलियामा एलिना आफ्नो साङ्गीतिक करियर भन्दा पनि श्रीमानको व्यापार व्यवसायमा बढी केन्द्रित र मस्ती देखिएको छ। विष्णुले अस्ट्रेलियामा मायालु फर्निचरको नाम सोरुम चलाएका छन्। मायालु फर्निचरको टिकटक पेजमा हालै एउटा भिडियो अपलोड भएको छ। भिडियोमा विष्णुले एलिनासँग बसेर आफ्नो सोरुमको विज्ञापन गरेको जस्तो देख्न सकिन्छ। तर यति बेला गायिका एलिना चौहानको त्यो भिडियोले धेरै दर्शकको मन र ध्यान ताने तापनि उनीमाथि प्रश्न भने उठ्न छोडेको छैन। उनीमाथि विभिन्न प्रश्न उठेको छ। एलिनाका श्रीमान विष्णुले बिहे लगत्तै केही मिडियालाई अन्तर्वार्ता लिएर बिहेपछि श्रीमती अर्थात् एलिना चौहानलाई अस्ट्रेलियामा आफूसँगै राख्ने बताएका थिए। उनले भनेका छन्, हामी सँगै बस्छौँ, तर उता अस्ट्रेलियामा पनि नेपालीहरूले खोलेको स्टुडियो छ, त्यहीँबाट पनि एलिनाको गीत रेकर्ड हुन्छ, युट्युबमा अपलोड गरिन्छ, उनले भनेका थिए। उनले मेरो व्यवसायमा समेत सहयोग गर्छिन्। नेपालमा दसैँ तिहार र मेला बेलामा मेलाको महोत्सवमा मात्र सिजनमा मात्र आउने बताएका छन्। त्यस समयमा उता मेरो व्यवसायको अफ सिजन हुन्छ, त्यसैले दसैँ तिहारको बेला नेपाल आएर मेला महोत्सव गर्छिन्, उनले भनेका थिए। उनको साङ्गीतिक करियर रोकिँदैनन्, उनले यस्तो प्रश्न दिएका थिए। एलिना स्वयंले पनि अस्ट्रेलिया पलायन हुने सन्दर्भमा खुलेर बोलाएका छैनन्। यद्यपि उनले आफू नेपाल र अस्ट्रेलिया दुवैतिर बस्ने प्रतिक्रिया दिएकी थिइन्। तर अस्ट्रेलिया पलायन भएपछि एलिनाको अहिलेको सङ्गीतको रफ्तार भने कायम राख्न सम्भव भने नदेखिएको बताउँछन्। नेपालमा यति बेला धेरै भाइरल गायिकाहरू पनि उत्पादन भइरहेको छ। तर यो निर्णय परिवर्तन गरेर एलिनाको करियर सुस्ताउने र नेपाली सङ्गीत बजारबाट हराउन सक्ने खतरा सङ्गीतकर्मीहरू औँलाउन थालेका छन्। उनीसँग निकट एक सङ्गीतकार भन्छन्, नेपालमा यस्तो जल्दोबल्दो करियर छाडेर अस्ट्रेलिया भासिनु निर्णय लिनुलाई अचम्भित मानिएको बताउँछन्। अस्ट्रेलियामा बसेर नेपालको लागि हित भइराख्नु सम्भव कुरा होइन। थुप्रै कलाकारहरू विदेश भासिएपछि गुमनाम बनेको हामीले देखेका छौँ। त्यसो त सङ्गीत क्षेत्रका चर्को प्रतिस्पर्धाको रूपमा चिनेका गायिका एलिना चौहान उहाँ उपलब्ध नहुँदा विकल्पको कमी भने नेपालमा छैन। उनले नेपालमै बसेर आफ्नो सङ्गीतको यात्रालाई निरन्तरता दिँदा अझ राम्रो हुने थियो। गायिका एलिना चौहान जस्तो नेपालमा अन्य गायक गायिका पनि टन्नै छन्। मौलिक आवाजको धनी एलिना सुन्दर र ग्ल्यामरमा गायिकाको रूपमा पनि उनी चिनिने गर्दछन्। गपिसमा राख्ने भएका यिनले पछिल्लो समय हेर्ने हो भने गम्भीर विवादमा मुछिएको पनि देखिन्न खासै। दर्शक श्रोतामाझ बेग्लै छाप छोडेर सफल उनको देश र विदेशमा स्टेज सोमा निकै राम्रो डिमान्ड छ। महिनै पछि जस्तो गायिका एलिना चौहान विदेश पनि उड्ने गरेको थियो। यदि पैसाकै लागि हो भने गायन क्षेत्रमै उनी नाम र दाम दुवै कमाउन सक्ने एक अब्बल गायिकाको रूपमा चिनेको देखिन्छ। गीत गाएर एलिनाले महँगे आर्जन पनि गरिरहेको छ। उनी एउटा गीत रेकर्ड गरेको 15,000 रुपियाँ लिन्छन्। यस्तो मेला महोत्सवमा जाँदा 50 देखि 70 सम्म लिएको आयोजकले उनलाई नहिचकिचाइकन दिने गरेको बताउँछन्। एक पटक विदेश भ्रमण गर्दा 1.5 लाख रुपियाँ समेत उनले हात पार्ने गर्दछ। तर समग्रमा अहिले सबैभन्दा धेरै कमाउने गायिकाको सूचीमा पर्छिन्। तर उता उतै अस्ताउने कारणले भने यति बेला उनीमाथि नै प्रश्न चिन्ह उठेको छ भने नेपाली गीत सङ्गीतबाट अब गायिका एलिना चौहान हराउने सम्भावना बेसी रहेको बताउँछन्। बिहेपछि एलिनाको सबै डिल विष्णुले गर्न थालेको बताइएको छ। एक अन्तर्वार्तामा एलिनाले बताएअनुसार उनले गीत गाउने बेला आफ्नो श्रीमानसँग कुरा गरेर कुरा फिक्स गर्ने गरेको बताउँछन्। सामाजिक सञ्जालमा कतिले यसलाई विषय लिएर विष्णु माझीसँग तुलना गर्न थालेका छन्। यद्यपि उनको आपसी समझदारी कुरा हो। मुख्य कुरा चाहिँ एलिना फ्यान र शुभचिन्तकहरू उनलाई विदेश पलायन भएको हेर्न चाहँदैनन्। उनी जतिसुकै कलाकारहरू भए पनि विदेश भासिएको भएकोले कारण पनि नेपालको बस्ने भन्ने बारे यति बेला प्रश्न उठ्न थालेको छ। गायिका एलिना चौहान पनि नेपालमै बसेर नेपाली गीत सङ्गीतलाई माया गरे अझ बेटर हुने धेरै अड्कल रहेको छ।